उसले बम बनाएर पुरै सहर सिद्ध्यायो, उसले बम बनाएर पुरै सहर सिद्ध्यायो, सिद्धान्त समेत अपराध गर्छन् क्रान्ति भनेर। यो छोटो शायरीको सानो भावनाको लागि राखेँ मैले।
देशको रक्षाका लागि आफ्नो ज्यान दिए शहीदले, देशको रक्षाका लागि आफ्नो ज्यान दिए शहीदले, भावी सन्ततिलाई देशभक्तिको सुनौलो ज्ञान दिए शहीदले। निरङ्कुशता राणा शासन जताततै बढ्दै जाँदा, निरङ्कुशता राणा शासन जताततै बढ्दै जाँदा स्वाधीनता र जनविकासमा ज्यान ध्यान दिए शहीदले। घर परिवार एकातिर आफू लाग्दा आन्दोलनमा, घर परिवार एकातिर आफू लाग्दा आन्दोलनमा देशको कथा घरको पीडा आख्यान दिए शहीदले। लुकी लुकी भागी भागी बस्नुपर्ने त्यो बेलामा, लुकी लुकी भागी भागी बस्नुपर्ने त्यो बेलामा डर हटाई सूचनालाई ओछ्यान दिए शहीदले। मनको पीडा मनमै सीमित राख्नुपर्ने कस्तो रीति, मनको पीडा मनमै सीमित राख्नुपर्ने कस्तो रीति, खुल्ला मनले हावा खान फ्यान दिए शहीदले। देशको रक्षाका लागि ज्यान दिए शहीदले, भावी सन्ततिलाई देशभक्तिको सुनौलो ज्ञान दिए शहीदले। धन्यवाद साथीहरू, धन्यवाद।
जस्तो बैतडीको बसकोटमा जन्मनु भएको थियो, उहाँ अविवाहित शहीद हो। उहाँले विभिन्न ठाउँमा नेपाल र नेपालीका लागि राणाहरू विरुद्धका आवाजहरू उठाइरहँदा राणाहरूले उहाँलाई गोली हानी लगायत उहाँका साथीहरूलाई फाँसी लगाएर चाहिँ हत्या गर्नुभएको थियो। गत वर्ष मात्रै नेपाली भूमिमा भारतीयहरूले चाहिँ देवाल लगाउँदाखेरि गोविन्द गौतमलाई गोली हानी हत्या गरिएको छ। त्यसको चाहिँ बाहिरी हस्तक्षेपलाई चाहिँ नेपालीहरूले चाहिँ भर्सना गरेको छ र विभिन्न समयमा चाहिँ हामीहरूले आवाज उठाउँदै आएका छौँ। अहिले पछिल्लो समय हेर्दाखेरि नेपालका विभिन्न किसिमका पार्टीहरूले विभिन्न किसिमका पहुँचका आधारमा शहीद घोषणा गर्ने गरेको देखिन्छ र खास शहीद र शहीदका परिवारहरूले विभिन्न किसिमका सरकार, स्थानीय तह, प्रदेश सरकार र प्रतिनिधि सभा, प्रतिनिधि सरकारबाट पनि शहीद परिवारहरूको सम्मान गरिनुपर्ने देशभक्त युवाहरूले आवाज उठाइरहेका छन्।
सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सम्मान व्यक्त गर्दै म एउटा कविता वाचन गर्छु। झोपडीमा सिउँदो पुछिएका अनेक कोख रित्तिएका आमाहरूको रुदन, छेउमै नेताको चर्को भाषण म सुन्दै थिएँ। यिनीहरूको बीचमा बसेर भुवीका कविता अनि भीमसेनका कथाहरू, वर्षाको झरी हिउँदको तपतपभित्रसम्म पुग्दै शीतको थोप्पा भएको झोपडीभित्र देखेको सपना पुरा गर्न देशको मुहार फेर्नुपर्छ, शान्ति कायम हुनुपर्छ, जनताको बाँच्न पाउने पर्छ जस्ता नारा चर्काउँदै जिन्दाबाद मुर्दाबादका नारा लगाउँदै सबैबाट बिदा भएको मान्छे, छोराछोरीको चिच्याट, श्रीमतीको बौलापन देख्न नसकेर कोइलीहरूले विरहका गीत गाए, कागहरू रोइरहे, अन्य चराहरूले साथ दिए, नेताहरूले आश्वासन दिए, बिमा कम्पनीले 10 लाख उपलब्ध गराए, सरकारले शहीद घोषणा गरे, केही भत्ता दिने घोषणा निर्णय गरेको रेडियोमा समाचार सुनियो। सपनाले भरिएको झोपडीमा आँसु र पीडाले भरिएको प्रतिवेदन सार्वजनिक गरे मानव अधिकार कर्मीहरूले। वीर योद्धा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, अन्यायमा परेकाहरूको लागि आन्दोलनमा परी मरे, उनीहरूको सपना मरेछ, बाँकी केही नरहेछ, सबै सबै मरेछ उनीहरूको।
देशभक्ति गीत भन्न गइरहेको छु। स्वर्गैबाट शहीदले नगवीर झरीमा हुने बुझन्, मेची काली किनारमा पनि वनभक्त रक्षा गरून्। किसिनाका कोदला खानुन् चौरमा देशभक्ति बुझाउन, देशका खातिर माताउन सबै मेरा मनानी छन्। फेरि जन्म हौ सीता भिरकुटी अध्याय पुरा हौ, देशका खातिर माताउन सबै मेरा मनानी छन्। कोही कोरिया कोही कता कैलाश